आज बुधबारको दिन पनि पुरा हुन लागिसकेको छ। चलचित्र आबाट आमाको धमाका आज बवालै भएको छ। विशेष गरी चलचित्रको बिहानको एडभान्स बुकिङ हामीले तपाईँहरूलाई देखायौँ, त्यसै गरी दिउँसोको एडभान्स बुकिङ पनि देखायौँ। अब बेलुकाको अवस्था कस्तो थियो त? बवाल रहेको थियो, धमाका थियो। आज कति कमाएको होला चलचित्र आबाट आमाले? यति ठुलो बबन्डर बवाल गर्यो कि यो बवाल देखेर धेरैजनाको सातो पुत्लो गएको देखिएको छ। अब चलचित्र कता कता पूर्णबहादुरको सारङ्गीको रफ्तारमा दौडिने हो कि कता कता परान फिल्मको रफ्तारमा दौडिने हो कि भन्ने यहाँ चर्चा परिचर्चा चलिरहेको छ। कस्तो छ स्थिति, कति कमायो आजको दिनमा, टोटल कलेक्सन कति भयो, हिजोको दिनसम्मको बक्स अफिस कलेक्सन कति भयो, यावत रिपोर्ट सहित हामीहरू आइसकेका छौँ। त्यसै गरी चलचित्र गोबर गणेशले आजको दिनमा 21 दिनलाई पुरा गरेको छ र 21औं दिनलाई पुरा गर्दा गर्दै चलचित्र गोबर गणेशको अवस्था कस्तो छ, कति कमायो फिल्मले आजको दिनमा, यस विषयमा पनि आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र आबाट आमाको आजको दिनको विशेष गरी बेलुकातिरको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। हेर्नुहोस्, आबाट आमाले आज बवाल धमाका मचायो। बिहानको समयमा पनि हामीले देखाएका थियौँ, बिहानको सोहरू प्राय ठाउँमा हाउसफुल। विशेष बवाल त यता नेपालगञ्जतिर, त्यसै गरी यता भक्तपुरतिर, ओ my God, त्यसै गरी दाङ घोराईतिर, पोखरातिर लास्टै बवाल भएको थियो। बवाल पनि डराउने अवस्था भएको थियो। मर्निङ सोमा पनि त्यस्तै, दिउँसोको सोमा पनि त्यस्तै बवाल भएको थियो र चलचित्रले आज करोडौँको व्यापार गर्छ भन्ने अनुमान धेरै लगाइएको छ। यो चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा 2 करोड 15 लाख बराबरको रहेको हामीले अनुमान लगाएका छौँ। लगभग लगभग चलचित्रले निकै बवाल गरिरहेको छ र आज बेलुकासम्ममा कता कता हिटको ट्याग पाउँछ कि भन्ने शङ्का पनि उत्पन्न भएको छ, विशेष गरी क्युएफएक्समा चाहिँ, किनभने क्युएफएक्समा एउटा निश्चित समयावधिभित्रको कमाइलाई हेरेर हिटको ट्याग दिने चलन छ। त्यो यो चलचित्रले पाउन सक्ने सम्भावना चाहिँ हामीले प्रबल मात्रामा देखेका छौँ। अब एकचोटि आज बेलुकाको एडभान्स बुकिङको अवस्था कस्तो छ, जस्ताको तस्तै दुधको दुध पानीको पानी एउटा भिडियो हेरौँ न त। बेलुका हेर्नुहोस् है, ल हेर्नुहोस् सिनेफ्लिक्स इटरीमा रञ्जनामा हेरौँ बेलुकातिर कस्तो थियो। ओइ, रातिधरि हाउसफुल। राति फिल्म हेर्दैन भन्ने सोध्छ नि, बिहान रञ्जना पुरै खाली थियो, अहिले हेर्नुहोस् आमामा आइएनआई पनि बबाल। ओसिस हेर्नुहोस्, ओ my God रातो। दमौली हेर्नुहोस् है, बिहान हेर्दाखेरि सेतै थियो, अहिले हेर्नुहोस् बेलुका आमामा दमौली। हिमाज हेर्नुहोस्, हिमाज ए आमा पुरै रातो। लबिम हेर्नुहोस्, लाबिम पनि पुरै रातो। सिजी मल हेर्नुहोस्, तपाईँले अनुमान लगाउन सक्नुहुन्छ कि door selling, on the spot ticket selling कस्तो भइरहेको छ फिल्मको भनेर। कतिपयले बिहानको बुकिङ देखेर ए खाली खाली भन्ने पनि सोध्छन्, तर त्यस्तो होइन। ल हेर्नुहोस् बेलुकातिर झन् बवाल भएको छ। हेर्नुहोस् यहाँ म्याङ्गो हेरौँ त, सबतिर रिजर्भ र रातो। ल ठिक छ, विराट साइनमा चाहिँ किन भएन भाइ? बोटौलीमा नि यो फ्रेन्च सिनेमाजमा खासै छैन। वान सिनेमाज कालीमाटी हेरौँ त, कालीमाटी ल हेर्नुहोस् बब्बाल बब्बाल। मिडटाउन पोखरा आमामामामामा, अघि हेर्दा यस्तो भरि देखिएको थिएन है, अहिले पुरै भरिसकेको रहेछ। 6 बजीतिर लिएको भिडियो यो, लगभग लगभग 5:30 बजीतिर भनौँ न, 5:30 6 बजेको एराउन्डमा। सेन्ट्रल डिम्याक्स पनि बबाल, कमल विनायक पनि हल्का फुल्का आयो। ओम्याक्समा हेरौँ त, ओम्याक्स पनि हल्का फुल्का आयो। आइएनआई सिनेमा एनबी सेन्टर हल्का फुल्का आयो। दौत्से हल्का, विश्वज्योति हल्का फुल्का आयो है, विश्वज्योतिमा पनि हल्का फुल्का आयो। भक्तपुरमा हेरौँ त 7:15 को सो, वही डेन्जर डेन्जर बबाल बबन्डर। ल हेर्नुहोस् एसटिएसमा हेरौँ त, एसटिएसमा पनि धमाका छ। आइएनआई क्यु बक्स हल्का बबाल है बबाल। सिटीमा हेरौँ त, सिटीमा ओ धमाका राको, ओ my God. एसकेमा हेरौँ त, के हो जताततै रातो, कता कता सेतो रहेछ नत्र भने जताततै रातो। इन्फिनिटीमा हेरौँ त, इन्फिनिटीमा पनि आमामा ओ my God, oh my God, danger गर्ने भयो डेन्जर। वान सिनेमाज न्यू बानेश्वर हेरौँ, बबाल बबन्डर। बेलुका लगभग 5:30 बजीतिर हेर्दा पनि यस्तो बबाल भनेपछि त डेन्जर बबन्डर भएको रहेछ। ल हेर्नुहोस् किर्तिपुरमा, ओहो my God. सिभिलमा हेरौँ त, पल्साका फ्यानहरू पार्टी हान्नुहोस् है पार्टी, धमाका भएको छ धमाका, राको बलेको छ राको, यस्तो रातो भएको छ कि, यस्तो रातो भएको छ कि रातो पनि डराउने स्थिति छ। कालो चस्मा लाए पनि रातो देखिने स्थिति छ। यस्तो त पराण फिल्मपछि कुनै फिल्मको देखिएको थिएन, यो फिल्मको देखिएको छ, निकै खुसी लागेको छ। हेर्नुहोस् बबाल भएको छ बबाल। आ रताम्मे रेड कलर, धोबी धुलाई, भारतीय फिल्मको धोबी धुलाई, त्यसै गरी विरोधीहरूको रुवाबासी कट्टु समातेर भाग्न पर्ने अवस्था आएको छ विरोधीहरू। ल हेर्नुहोस् बिग मुभिजमा।
पल शाहलाई फिल्मबाट निकालेकाहरू, त्यसै गरी पल शाह म्युजिक भिडियोमा मात्रै खेल्ने हिरो हुन्, है पल शाहको फिल्म के चल्छ भनेर आफ्नो विद्वता देखाउने पण्डितहरू, फिल्म क्षेत्रका पण्डितहरू, उहाँहरूले हेर्नु जरुरी छ। वास्तवमा बुझ्नुपर्ने कुरा के छ, कन्टेन्टमा दम भयो भने पल शाहको फिल्मले कस्तो बवाल गर्दो रहेछ भन्ने कुरा यहाँनिर देखिएको छ। ल हेर्नुहोस्, आमामामामा, चन्द्र पन्तले यस्तो फिल्म बनाए कि राँको बल्यो राँको। हिजो त अलिअलि डढेलो लागेको थियो, आज चाहिँ राँकै बलेको छ। अब यो राँको रोकिन्छ होला त? नै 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 नै, यसले त अब शुक्रबार आउने फिल्महरूलाई पनि धोबीधुलाई गर्छ कि भन्ने देखिएको छ। ल हेर्नुहोस्, पुरै शाहरुख खान बनाइदिएको छ मलाई यसले। ल हेर्नुहोस्, शुभकामना। है क्या है, कितना बडा पुरी पुरी रातो है भएको छ। हल्का फुल्का यसो होइन, प्रयास गर्दैछु है म। ए रातो, ए पुरै रातो। सिने रोयलमा हेर्नुहोस् त, आमा आमा आमा, बबाल बबन्डर भएको छ। आजको दिनमा चलचित्रले करोड त सोझै हान्यो, सोझै हान्यो करोड, ताल पऱ्यो अझै बढी हान्छ। 3 करोडको आँकडा आज चाहिँ पक्का पुरा हुन्छ भन्ने देखिएको छ। मान्छे राँको बलेको छ। पल शाहको फिल्म सफल बन्छ, यसमा कुनै पनि दुई मत छैन, हिट हुन्छ पक्का पनि। अब ब्लकबस्टर हुन्छ कि हुँदैन अझै हेर्न बाँकी छ, किनभने हिजो र आज डिल डे भएको कारणले गर्दा बवाल भएको हुन पनि सक्छ। भोलिदेखि कस्तो हुन्छ त्यो त हेर्न बाँकी नै छ। भोलिदेखि नै यस्तै बवाल बवन्डर भयो भने चाहिँ चलचित्र ब्लकबस्टरको यात्रामा गयो भनेर भन्दा पनि फरक पर्दैन। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। सँगै रिलिज भएको चलचित्र the blue light 70 भयो, एउटा सो पनि छैन, पुरै स्वाहा भइसकेको छ, डिजास्टर बनेको छ भने चलचित्र आबाट आमा यस्तो बवाल गर्नु यो ठुलै उपलब्धि हो भनेर भन्न सकिन्छ। अब हामी चर्चा गरौँ चलचित्र गोबर गणेशको विषयमा। गोबर गणेशको विषयमा चर्चा गऱ्यौँ भने गोबर गणेश पनि फिल्म आबाट आमाकै लेभलको बवाल मुभी हो। बल्छी ध्रुवले बब्बाल मेहनत गरेका हुन्, बब्बाल प्रयास गरेका हुन्। आमामा एक्टिङ त उनले पनि सुपरस्टारहरूलाई च्यालेन्ज दिने खालको एक्टिङ गरेका हुन्। कन्टेन्ट पनि स्टार्टिङदेखि इन्डिङसम्म कति मजाले स्टोरी फ्लो लगेर वेल क्राफ्टेड मुभी बनाएका थिए चलचित्र गोबर गणेश। कमेडी पनि थियो, त्यसमा पनि लभ स्टोरी थियो, युवाको सङ्घर्ष थियो, त्यसै गरी आमाको सेक्रिफाइसलाई त्यो फिल्ममा पनि देखाएको थियो। बब्बाल थियो, राको थियो, धमाका थियो। त्यो धमाकाले धेरैको हृदय जितेको त हो, तर पनि सायद बल्छी ध्रुवेलाई अलि नपत्याएको कारणले गर्दा होला, स्टार कास्ट नभएको कारणले गर्दा चलचित्र सोचे अनुसारको बवाल चाहिँ गर्न सकेन। हुन त सँगै रिलिज भएका फिल्महरू पहिल्यै सुत्तर भएका हुन् भने अहिलेसम्म चलिरहेको छ गोबर गणेश, त्यो खुसीको त कुरा हो। आजको दिनमा चलचित्रले करिब करिब अब एक दुई लाखसम्मको कलेक्सन गर्यो होला, धेरै गरे भनेर अनुमान लगाउन सकिन्छ। यो चलचित्रको हिजोको दिनसम्मको बक्स अफिस कलेक्सन 1 करोड 52 लाख बराबरको रहेको हामीले जानकारी प्राप्त गरेका छौँ र आजको दिनमा चाहिँ 1-2 लाख गरेर 1 करोड 53-54 लाख बराबरको कलेक्सन भएको हुन सक्ने अनुमान लगाइएको छ। भनेपछि जो ठिकै भएको छ। अब हिट त हुन गाह्रै छ, त्यही पनि हिट भइदियो हुन्थ्यो भन्ने मेरो कामना छ। तपाईँहरू पनि हेर्न जानु होला। फिल्म त यो पनि पैसा वसुल नै छ, तर पनि सायद अलिकति पत्याएनन् कि बल्छी ध्रुवेलाई भन्ने मात्रै। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्म हेर्नुभयो त कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। आजको दिनमा तपाईँले हेरेको फिल्म मध्ये तपाईँहरूलाई चाहिँ पल शाहको फिल्म आबाट आमा कस्तो लाग्यो, त्यसै गरी बल्छी ध्रुवेको फिल्म गोबर गणेश कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। पल शाहको फ्यान हुन्छ भने ह्यासट्याग पल्सा ह्यासट्याग आबाट आमा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यतिन्जेलसम्मको लागि have a good time, bye bye. नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा।